नमस्कार, म प्रितम गुरुङ, तपाईहरुलाई मेरो YouTube channel Pritam amazing world amazing पिपलमा फेरि पनि स्वागत गर्न चाहे। र यति बेला चाहिँ मेरो यो नयाँ भ्लग दोलखाकै भीमसेन मन्दिरबाट छ। अनि म केही धेरै चाहिँ एक्सप्लेन गर्दिनँ, तपाईँ आफै चाहिँ यो भिडियोमा हेर्नुहोस् कि दोलखा मन्दिर, यो भीमसेन मन्दिरको चाहिँ विशेषता के हो भनेर है त। Thank you. Bhimsen मन्दिरतिर जाँदैछौँ। अगाडि चाहिँ एउटा बस अनि पछाडि म। त्यति बेला हामी यसरी हिँडिरहेको छौँ रोडमा। यहाँ अगाडि हेर्न सक्नुहुन्छ मेरो बेटा एक हातमा चाहिँ स्कुटी चलाएको छ, एक हातमा मोबाइल चलाएको छ। अब यस्तो चाहिँ अब के भन्ने अब है।
भरे आएर बनाउने है।
हामीले लगभग लगभग चाहिँ अब आधा बाटो चाहिँ कटेको जस्तो चाहिँ लाग्छ, तर एक्चुअली चाहिँ मलाई थाहा छैन होइन। अनि यहाँनिर चाहिँ आएर चाहिँ हामीले चाहिँ अलिकति हाम्रो होल्ड गरेँ होइन हाम्रो चाहिँ यो राइडिङ, किनभने उहाँ पारीहरू चाहिँ मैले निकै हिमालहरू देख्यो, तर चाहिँ यो पर्टिकुलरली हिमालको नाम चाहिँ के हो मलाई थाहा भएन होइन। त्यसको मात्रै नभएर यहाँ पारी एउटा चाहिँ बस्ती देख्यो, यो सानो गाउँ होइन। हजुर, यो पारी चाहिँ मैले देख्न सक्नुहुन्छ, यो चाहिँ टौथली गाउँ रहेछ अनि सानो बजारको रूपमा छ यो।
हुन त बाटो पनि हेर्नु न आमा, छ्या बाबा र छोरी बिचरा। बरु तपाईँ के भयो, तपाईँ चढेर गर्नु न। यी कालिन्चोकको कुनै कुनै बाटो हाइटको बाटो हेर्नु त, यो ग्राभेल गर्दैछ गाइस। त्यही भएर मेरो छोरी बिचरा धकालिरहेछ। मेरो बुढोले चढ्यो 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 चढ्यो, जोड लगा के ऐसा, जोड लगा के ऐसा, जोड लगा के ऐसा, जोड लगा के ऐसा।
धुपहरू चाहिँ छुवाएर लानुहुन्न होला, यस्तो छुवाएर लानुहुन्छ। मन्दिरमा यहाँ छुवाएर लाने चलन छ कि भीमसेनलाई।
ए
धुप चाहिँ
छुवाएर लाने रे।
यहाँ मन्दिरमा छुवाएर होइन, आफ्नो घर लाने बाल्नलाई।
ए
हुन्छ नि, एक प्याकेट भए पुग्छ।
अब लानु
ल, यो रहेको छ डोनेसन बक्स। तपाईँ पनि यहाँ आउँदाखेरि चाहिँ डोनेसन चाहिँ पक्का हाल्नु होला है।
अरे त है छोरी
खै भीमसेन मन्दिर चाहिँ हामी आइसक्यौँ र अब भीमसेन मन्दिरको दर्शन गर्नको लागि हामीले चाहिँ फुलपाती अक्षतहरू लिइसकेको छौँ र अब मन्दिरतिर प्रस्थान गरेको यति बेला तपाईँले देख्न सक्नुहुन्छ। यो हो भीमसेन मन्दिरको चाहिँ यो मेन द्वार। अब यहाँबाट हामी मन्दिर आइपुग्यौँ। अब यो सबै मन्दिरको चाहिँ सेरोफेरो हो। के भएन हजुरको?
मन्दिरतिरै गरे हुन्छ नि बरु।
अनि हामी भीमसेन मन्दिर आइसकेको छौँ र दर्शन पनि गरियो है। अनि एउटा तमन्ना थियो, एउटा मनमा एउटा चाहिँ इच्छा थियो चाहिँ एउटा भीमसेन मन्दिरमा चाहिँ आएर चाहिँ माथा टेकौँ र त्यो पनि तमन्ना पुरा भएर अनि यति बेला चाहिँ मन चाहिँ एकदमै खुसी भएको अवस्था अनि यति प्रफुल्ल छ मन। अनि हामी चाहिँ बिहानै मात्र 5-6 बजे काठमाडौँबाट हिँडेको र अब चाहिँ दर्शन गरिसकेपछि अब केही पेट पूजा गर्नेको चाहिँ अब सुरसारको चाहिँ छौँ भन्नु पऱ्यो त्यो बेला, किनभने केही खाएको छैन। छोरो सक्यो बेटा पूजा? मनको शान्ति मिल्यो मिल्ने छोरो? मिल्यो? ह्याप्पी बेटा? गड ब्लेस you मेरो छोरो, गड अलवेज ब्लेस you बेटा।
यहाँ रहेको छ मन्दिरको घन्टी, अलिकति कुनापट्टि रहेको छ। साथै यो चाहिँ हाम्रो चाहिँ यो मन्दिरको बारेमा चाहिँ सूचना हो, इन्स्ट्रक्सन हो, तपाईँले चाहिँ पज गरेर पढ्नुहोस् है। जय श्री राम, जय। के हो त यो?
बलि चढाउनु चाहिँ खासै ठिक कुरा होइन है। यो बलि चढाउनु चाहिँ खासै मलाई ठिक लागेन है। यो भगवान्ले कहिले पनि कसैको प्राण लिएर, आफूले बनाएको जीवको प्राण लिएर फेरि उसलाई मार भनेर भन्नु हुँदैन है। अरूलाई मारेर कहिले पनि आफ्नो राम्रो हुँदैन क्या।
त्यो त हो।
भगवान्ले कहिले पनि त्यो अरूलाई मारेर तिम्रो भला हुन्छ भनेर भन्नु हुँदैन। एकदम एकदम गलत।
केले बेटा?
यो त 110 यताबाट धेरै महँगो भयो।
How much?
150 भन्नुभएको छ।
So finally how much you are going to pay beta?
हामीलाई त 40। अब तपाईँलाई
100।
100.
के अरे 40 रुपियाँ बढी फिसिङमा।
Okay. उहाँ पहाडी जो हिमाल देखेको छ, यो पहाडीको हिमालको नाम हो गणेश हिमाल। अनि गौरीशङ्कर पनि हो, गणेश हिमाल पनि हो, दुइटै। अनि यो जो चुच्चो देख्छ यो चाहिँ गौरीशङ्कर हो। अनि त्यो यतातिर चाहिँ तपाईँ चाहिँ होइन गणेश हिमाल हो यिनीहरू चाहिँ। एउटा कुरा तपाईँहरूलाई म जरुर भन्न चाहेँ यति बेला कि जब मैले यहाँ चाहिँ पण्डितहरूसँग कुरा गरेको थिएँ यो दोलखा मन्दिर जो भीमसेन मन्दिरमा आएर, यो मन्दिर चाहिँ अब तपाईँले चाहिँ त्यहाँ पण्डितको एउटा पुलिस को सुरक्षाकर्मीद्वारा पनि तपाईँले चाहिँ त्यहाँ सुन्न सक्नुहुन्छ त्यो मन्दिरको विशेषता के हो भनेर होइन। र यो मन्दिरमा चाहिँ अब तिनवटा चाहिँ देवी, तिनवटा भगवान्को चाहिँ अब खास गरी पूजा गरिन्छ बिहान, दिउँसो र बेलुका गरेर। र के छ भने अब तपाईँले भीमसेन जो मन्दिर छ त्यहाँ गएर तपाईँले जुन देवी देवताको चाहिँ मनले पुजेर पूजा गर्नुहुन्छ त्यही भगवान्को रूपमा चाहिँ अनि भीमसेन चाहिँ होइन परिणत हुन्छ र तपाईँको चाहिँ मन्नत, तपाईँको मनको मनोकाङ्क्षाहरू उहाँले पुरा गर्नेछ भन्ने चाहिँ के भन्दा यहाँ रहेछ है साथी हो।
भीमसेन महाराजको दर्शन गर्न पाइन्छ भने 9 बजेबाट 11 बजीसम्म रुद्री हुन्छ, फेरि महादेवको पूजा हुन्छ। फेरि 11 बजेबाट 12 बजीसम्म फेरि भीमसेन महाराजकै पूजा हुन्छ 1 घन्टा फेरि। अनि 12 बजेपछि चाहिँ हाम्रो भीमनारायणको पूजा हुन्छ। अहिले हजुरहरूले गर्न लाग्नुभएको भने भीमनारायण विष्णु भगवानको पूजा गरिरहनु भएको छ। एक शिला 3 अवतार दैनिकी पूजा हुन्छ क्या हाम्रो यहाँ
खास मेन चाहिँ हाम्रो भीमसेन चाहिँ नि
भीमसेन। हजुरहरूले जुन देउता सम्झिनुहुन्छ त्यही देउता हुनुहुन्छ क्या उहाँ, तर हाम्रो चाहिँ एक शिला 3 रूप भनेर चिनिन्छ क्या उहाँलाई।
बिहान चाहिँ भीमसेन अनि
अनि के अरे विष्णु नारायण पनि
बिहान चाहिँ अब बिहान
बिहान हाम्रो बिहान 5 बजेबाट 9 बजीसम्म भीमसेन महाराज हुन्छ,
बिहान
भीमसेन महाराज।
अनि 9 बजेबाट 11 बजीसम्म रुद्री हुन्छ, महादेवको पूजा हुन्छ क्या। अनि 11 बजेबाट 12 बजीसम्म फेरि भीमसेन महाराजकै पुरा पूजा हुन्छ। 12 बजेबाट हाम्रो सबै बलि बन्द हुन्छ यहाँ।
हजुर।
जति तपाईँहरूले बलि लिएर आउनुहुन्छ 12 बजीसम्म मात्रै, 12 बजेबाट बलि सरी सबै बन्द हुन्छ र 12 बजेबाट भीमनारायणको पूजा हुन्छ क्या।
ए ए ए ए
अहिले तपाईँहरूले विष्णु भगवानको पूजा गर्नुभयो क्या।
हजुर।
अहिले यो गरगहना लाएर सजाउनु भएको छ उहाँलाई भित्र होइन, गरगहना लाएर सजाएर अनि यो 2:30 बजीबाट राजपूजा भन्ने हुन्छ।
ए ए हजुर।
यो राजपूजा 3:30 बजीसम्म हुन्छ। पूजा सकेपछि हाम्रो मन्दिर बन्द हुन्छ।
मन्दिर बन्द के,
अनि 2:30 बजेबाट कोही भित्र छिरेर दर्शनार्थीले दर्शन गर्न पाउनु हुँदैन।
हजुर हजुर।
त्यही भएर पहिला यता गरेर बल्ल
ए प्रष्ट।
हजुर हजुर, पहिला यता गरेर अनि माथि जाने।
माथि जाने भन्छ नि त। मान्छे माथिबाट तल आउँदा अनि रिजर्भ बन्द भएर नपाउने हो नि बत्ती।
बिहान हजुरको 5 बजेबाट 5 बजेबाट 2:30 बजीसम्म छिर्न पाउनुहुन्छ। हजुर।
अब चाहिँ यहाँको ठुलो पण्डितबाट चाहिँ अब यो आशीर्वाद दिने काम भएको छ होइन।
के यहाँ
अनि
त्यो टिका नि लाउनु परेन।
चौराटीको लागि चाहिँ आशीर्वाद दिनुभएको छ उहाँले। उहाँको ठुलो पण्डित हुनुहुन्छ उहाँ। अनि खुसी लाग्यो आज अब यहाँको पण्डितबाट पनि मैले टिका लाउन पाएँ र आशीर्वाद दिन पाएको छु।
मेरो छोरोको सस लगाइदिनु पर्यो, मेरो छोरोलाई।
लल्ली भन्न फेरि नाम त क्या खतरा छ,
ल दर्शन भयो है साथी हो, दर्शन भयो। अनि भीमेश्वर महादेवको, भीमसेन महादेवको दर्शन भयो।
छोड्न पनि लाग्छेन मलाई त,
अनि यति बेला चाहिँ हामी
यहीँ बसिरहँ जस्तो लाग्छ बुढो।
के भन्ने त्यसलाई, अब एउटा भगवान्को चाहिँ हुन्छ नि, अब पाउँ छुन पाए, भगवान्को दर्शन गर्न पाउँदाखेरि चाहिँ मन चाहिँ एकदम शान्ति छ। भोकै लाग्छ छैन बिहानदेखि, वास्तवमा भन्दाखेरि होइन, पानी पनि पिएको छैन, तर अचम्मै छ, भोक लाग्छ छैन अझै पनि। चरीकोटमा यति बेला चाहिँ बाटो चाहिँ अन्डर कन्स्ट्रक्सन रहेछ, त्यसले गर्दाखेरि यहाँ चाहिँ नाजुक स्थिति देखिन्छ तपाईँलाई, जहाँ ट्राफिक जाम। अब हामी चरीकोट आइपुग्यौँ र यहाँ अब चाहिँ हामी केही समय चाहिँ लन्चको लागि पनि हामी होल्ड गर्छौँ। अनि यो ठाउँ चाहिँ राजधानी सदरमुकाम हो। चरीकोट भनेको चाहिँ दोलखाको यो सदरमुकाम रहेछ होइन। अनि म मेरो लाइफमा फर्स्ट टाइम आएको यहाँ। अनि यहाँ चाहिँ अलिकति जाडो चाहिँ रहेछ यो ठाउँ होइन, किनकि हाइटमा छ नि त, जाडो रहेछ। त्यसले गर्दाखेरि अलिकति मलाई चिया चाहिँ म अझ 4 कप भइसक्यो अघि भर्खर मन्दिर पूजा सकेपछि। भीमसेन महादेव या भीमेश्वर महादेवको चाहिँ मैले दर्शन गरिसकेको छु होइन। र मैले चाहिँ यति बेला खाजा पनि खाएँ हल्का। म हाम्रो खाना चाहिँ लन्च चाहिँ हामी उता चरीकोटमा गएर गर्छौँ। हजुर, अब कस्तो लाग्यो त यो भीमसेन मन्दिर? तपाईँहरूलाई राम्रै लाग्यो होला, किनकि मन्दिर हो होइन, एउटा पवित्र भूमि हो। अनि मन्दिरबाट यो भिडियोबाट भने नि तपाईँहरू चाहिँ दर्शन गर्नुहोस्, भीमसेन चाहिँ भगवान्लाई चाहिँ एउटा एकपल्ट मनले नमन गर्नुहोस् र एउटा चाहिँ उहाँको चाहिँ मन्दिरको भगवान्को लागि एउटा लाइक सब्सक्राइब चाहिँ पक्का गर्न अवश्य नभुल्नु होला भन्दै अब चाहिँ मेरो नयाँ ब्लग विदेशबाट आउँदैछ साथी हो, किनभने मेरो नेपाल बसाइ अब सक्यो। अब नि म आउँदैछु, लिएर आउँदैछु विदेशबाट नयाँ नयाँ भ्लगहरू। तपाईँहरू चाहिँ मेरो भ्लगको इन्तजार गर्नु होला र चाहिँ अनि भ्लग आएपछि कृपया गरेर पुरा पुरा भिडियो हेरेर सपोर्ट गर्नु होला। Thank you, नमस्ते, bye bye, bye bye Nepal, bye.